यहाँ जाँड आइसकेको छ, लगाउँदै हुनुहुन्छ। उहाँ आज खुसी हुनुहुन्छ, रक्सी पार्दै हुनुहुन्छ, त्यो भएकोले भरे चाख्न पाउनुहुन्छ नि त उहाँले। अस्ति भिनाजुलाई बोलाउनु भएको थियो, अब योचोटि कसलाई बोलाउनु हुने भइसकेको छ। यहाँ लगाइसक्यो, अब यो लगाइन्छ। बल्दैछ। हाम्रो 3 पानी कम्प्लिट भइसक्यो। कति पानी बनाउँदैछौँ भन्ने कुरा चाहिँ हामीले अझै खुलाएको छैनौँ। अब कति रक्सी भयो, रक्सी यसलाई कट भनिन्छ, काठ रहेन, यसको भ्यालु घट्यो, यो कटमा परिणत भयो। यसलाई भनेको चुवाचे सुँगुरले मात्रै खान्छ। कस्तो छ बहिनी?
कडा।
कडा। 2-3 घन्टा मेहनत गरेर पकाउनु भएको रक्सी पनि कडा नहुने रहेछ। ओ my God, कडा रहेछ है।
रक्सी खाइयो रनन्न भइयो, अब काम पो गरिँदैन जस्तो लागिरहेछ हौ।
आज पनि हामी रक्सी बनाउँदैछौँ। यहाँ जाँड आइसकेको छ। हुनुहुन्छ। अब यसरी घोलिन्छ यो जाँडलाई। जाँड जाँड सकि नसकी यहाँ लगाउँदै हुनुहुन्छ। यो चाहिँ बाटा सरसफाइ हुँदैछ। अब यहाँ जाँड लगाइसकिएको छ प्योर कोदोको। अब यसमाथि अरू सेटिङ हुन बाँकी छ। पैनी लगाइसक्नुभयो। सेटिङ गर्न पहिला मुस्किल हुन्छ। पहिलाको भिडियोहरू पनि तपाईँले देखिसक्नु भएको छ। धेरैजनाले भिडियो रुचाइदिनु भयो, त्यसपछि हामीले यो रक्सी फेरि पनि पारेको छौँ। उहाँ आज खुसी हुनुहुन्छ, रक्सी पार्दै हुनुहुन्छ, त्यो भएकोले भरे चाख्न पाउनुहुन्छ नि त उहाँले।
एक बोतल झ्याम्मै।
अस्ति भिनाजुलाई बोलाउनु भएको थियो, अब योचोटि कसलाई बोलाउनु हुने भइसकेको छ। यहाँ लगाइसक्यो, अब यो लगाइन्छ बाटा। 3 स्टेप भइसक्यो। यो फर्स्ट पानी हो बहिनीको, पानी हाल्दै हुनुहुन्छ। यो पानी तातिन धेरै टाइम लाग्छ। यो तातिसकेपछि फेरि इजी हुन्छ तातिनको लागि। यहाँ जाँड छ, यो माटोको, त्यसभित्र अर्को रक्सी जम्मा भाँडो छ। अनि त्यसमा यो अब बहिनीले बाटाकीमा यो कपडालाई उहाँले बेर्दै राख्नु भएको छ, सास जान नदिनको लागि। यसरी लगाइन्छ मजाले। यो चिसो बनाएर लगाउनुपर्छ, किनभने भित्रको बाफ बाहिर उडेर जान्छ भनेर।
गोबर हो, यो गोबर चाहिँ लागि यहाँ लगाउनुको लागि हो। यो गोबर चाहिँ अब उहाँले सुरु गरिसक्नु भएको छ। यहाँबाट पनि बाहिर बाफ नजाओस् भन्नुको लागि चाहिँ यो लगाइन्छ। उहाँले सेटिङहरू सबै सकिसक्नुभयो। अब यो पानी तातिनको लागि धेरै टाइम लाग्छ। यो तातिसकेपछि फेरि छिटो छिटो पानी तातिन्छ। जति थोरै कम्ती पानी बनायो त्यति मिठो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब कति पानी बनाउँछु त्यो तपाईँहरूले हेर्दै जानुहोला। एकछिनपछि तपाईँहरूले थाहा पाउनुहुन्छ। अब टाइम लाग्छ यो तातिनको लागि। यो तातिएपछि एक पानी हुन्छ। हाम्रो एक पानी भइसकेको छ। अब छिटो छिटो हुन्छ। यो फर्स्ट टाइम थोरै गाह्रो। एक पानी भइसक्यो। अब चिसो पानी हालिसकेपछि दुई छिटो छिटो गर्दै हुनुहुन्छ। अब हामी कति पानी बनाउँदैछौँ त्यो चाहिँ अब तपाईँहरूले लास्टसम्म हेर्नुपर्ने हुन्छ। यसलाई तिन पानी पनि भनिन्छ। तिनै पानी हुन्छ कि आज चार पानी हुन्छ कि पाँच पानी हुन्छ। एक घेरा लगाइसक्नुभयो। अब यो तातिन धेरै टाइम लाग्दैन, छिनभरमा भइहाल्छ। एक पानी भइसकेको छ। अब यो तातेपछि दुई पानी हुन्छ। अब मित्रहरू दुई पानीको लागि वेट गरेर बसिराख्नु होला है त, फेरि हामी आउनेछौँ। ल हेर्नुहोस् मित्रहरू, फेरि हाम्रो अर्को पानी पुरा भइसकेको छ। दुई पानी पुरा कम्प्लिट भइसक्यो। योसँग दुई पानी भयो। यसरी देख्न सक्नुहुन्छ है। यहाँ पानी आउने दुई पानी कम्प्लिट। यो तातेपछि तिन पानी हुँदैछ। हामी कति पानी बनाउँदैछौँ यो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। अहिले हामीले तपाईँहरूलाई भनेको छैनौँ। दुई पानी कम्प्लिट भइसकेको छ। यहाँ बहिनीले घेरा लगाइसक्नुभयो। दुई पानी यसले जनाउँछ कि दुई पानी भएको भन्ने कुरा जनाउँछ। अब दुई पानी कम्प्लिट भयो। अब योसँग तिन पानी, यो तातेपछि तिन पानी हुन्छ। तर भनाइ मात्र तिन पानी गरिन्छ, तर तिनै पानी चाहिँ बनाउँदाखेरि अलिक स्ट्रङ बढी कडा हुने गर्छ। त्यस्तो पिउन सकिँदैन, धेरै असर पनि गर्न सक्छ त्यस्तोले। त्यो भएको कारणले गर्दाखेरि अब हामी तिनभन्दा थोरै ज्यादा बनाउनेवालामा छौँ। अब हामी तिन पानीको लागि पर्खिरहेको छौँ।
पुरा।
आगो बल्दैछ। यो माथिबाट हेर्दा यस्तो देखिन्छ। आज बहिनीले कसलाई बोलाउने हो, सोल्टीलाई बोलाउने हो कि भिनाजुलाई बोलाउने हो? अस्ति चाहिँ एकचोटि तिमीसँग हेर्नु होला।
लास्टसम्म।
आज उहाँले एकजना स्पेसल मान्छेलाई बोलाउँदै हुनुहुन्छ। अस्ति भिनाजुलाई बोलाउनु भएको थियो, भिनाजु आएर पनि खाएर गइसक्नुभयो। अब 3 पानी भइहाल्छ, एकछिनपछि वेट गर्नुहोला, फेरि हामी यहाँ आउनेछौँ।
उठ्छ होला भनेर राखेको, उठ्दैन त हौ।
हाम्रो 3 पानी कम्प्लिट भइसक्यो। अब बहिनीले पानी निकाल्दै हुनुहुन्छ, तातो पानी। 3 पानी कम्प्लिट।
उहाँले त
यसरी पानी फ्याँक्ने हो, यो कुनै काम छैन तातो पानी। 3 पानी कम्प्लिट भइसक्यो मित्रहरू। अब बहिनी छिटो छिटो गरिराख्नु भएको छ 4 पानीको लागि। योसँग 4 पानी, यो तातिएपछि 4 पानी हुन्छ। यहाँ देख्न सक्नुहुन्छ 3 पानी कम्प्लिट भइसक्यो। अब यो तातिएपछि 4 पानी हुँदैछ। कति पानी बनाउँदैछौँ भन्ने कुरा चाहिँ हामीले अझै खुलाएको छैनौँ। 3 पानी कम्प्लिट भयो, 4 पानीको लागि तयारी।
यो तिन पानी भयो, एक पानी लगाएपछि
यो हाम्रो 4 पानी भइसक्यो। अब बाफ देख्नुहुन्छ यहाँ तपाईँहरूले, यसरी बाफ उडिरहेको छ। अब यसलाई निकालिसकेपछि 4 पानी कम्प्लिट हुन्छ। अब
तातिसकेछ।
बहिनीले अब 4 पानी भए, योसँग 4 पानी भइसक्यो। अब यो तातेपछि 5 पानी हुन्छ। योसँग 4 पानी पुरा भइसक्यो र अब 5 पानीको लागि पानी, चिसो पानी बहिनीले हालिसक्नुभयो। अब कति पानी बनाउने भन्ने कुरा अझै तपाईँलाई जिज्ञासा लागिरहेको होला। एकछिनपछि थाहा पाउनुहुन्छ कति पानी बनाउने भनेर। अब यो बाहन उतार्नको लागि धेरै टाइम लाग्दैन। यो तातेपछि 5 पानी हुन्छ। त्यसको लागि थोरै केही बेर तपाईँहरू वेट गर्नुपर्ने हुन्छ। मित्रहरू, अब तपाईँहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। तपाईँहरू अहिलेसम्म हेर्नुभयो कति पानी बनाउने भनेर जिज्ञासा धेरै भयो तपाईँहरूलाई। आज पनि हामीले 5 पानीमै यो बाहन उतार्दैछौँ। योसँग 5 पानी कम्प्लिट भयो। यो तातो पानी भइसकेपछि र आजको पनि रक्सी एकदमै कडा भयो होला भन्ने हामीले आशा राखेको छौँ, किनकि 5 पानी भनेको पनि राम्रो रक्सी, मिठो रक्सी हुन्छ। 5 पानी कम्प्लिट भइसक्यो। बहिनीले अब बाहन उतार्दै हुनुहुन्छ। सुरुमा यसरी जसरी लगाइयो त्यसरी नै यसलाई हामीले फुकाउँदैछौँ। अब त्यसपछि अब यो निकालिसक्नुभयो। कति रक्सी भयो देखिएन, एकछिनपछि तपाईँहरूलाई म देखाउनेछु। यहाँ छ है रक्सी कति भयो आज। बिस्तारै राख्दै हुनुहुन्छ किनभने फुट्न सक्छ। यो माटोको भाँडाहरू हो, यसलाई धेरै केयर गर्नुपर्छ। त्यो पनि यो पहिला जाँड थियो, अहिले यसलाई कट भनिन्छ। रक्सी जब पारिसकेपछि यो जाँड रहेन, यसको भ्यालु घट्यो, यो कटमा परिणत भयो। यसलाई भनेको चुवाचे सुँगुरले मात्रै खान्छ, अरूलाई युज गर्न सकिँदैन। अब यहाँनिर रक्सी कति आयो भन्ने कुरा यहाँ हेर्न सकिन्छ।
तातो कान्छ छोरा त बाटो
वेट गर्नुहोस्, उहाँले भित्रै लानुभयो। अब रक्सी कति आयो ल हेर्नुहोस् है, लगभग आधाभन्दा ज्यादा, तर अलिक भरिएको छैन। यसलाई ढक्कन लगाउँदै हुनुहुन्छ किनभने फेरि सास जान्छ, सास गयो भने रक्सी कडा मिठो हुँदैन। यसको सास गइसकेपछि पछि धेरै पछि धेरै पछि कुर्दा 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 धेरै हेर्नुभयो, धेरै हेर्नुभयो कति पानी बनाउँछ। जिज्ञासा हुँदा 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 बल्ल सोचेको जस्तो 3 पानी कम्प्लिट भएको छ। अब यसलाई बहिनीले बोतलमा हाल्नुहुन्छ, कति पानी भयो, कति पानीको कति बोतल भयो भनेर बुझ्नको लागि। अब कति बोतल हुन्छ भरेपछि थाहा हुन्छ, कस्तो मिठो भयो मिठो भएन अब बहिनीले चाखेपछि थाहा हुन्छ। ल कति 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 बोतल भयो होला त मित्रहरू। कडा, यसको बास्ना त यति कडा आएको छ नि, र यसको राग चाहिँ यति कडा छ। अब कस्तो भयो उहाँले रक्सी पारेको, अब उहाँले नै चाख्नुहुन्छ एकचोटि। अब तपाईँहरूले पनि चाख्नुहुन्थ्यो होला हेर्ने दर्शक मित्रहरूले, तर अब किनकि तपाईँहरू टाढा हुनुहुन्छ। कस्तो छ बहिनी?
कडा
कडा छ? तपाईँले पारेको रक्सी त जहिले कडै हुन्छ। यत्रो 2-3 घन्टा मेहनत गरेर पकाउनु भएको रक्सी पनि कडा नहुने त ओ my God, कडा रहेछ है। ल है मित्रहरू, एकदम कडा थाहा पाइयो। हेर्दा पानी जस्तो, तर यसले मान्छेले भेट्यो भने यसले चाहिँ मान्छेलाई सुताउँछ। बिनहरू।
3.5 बोतल भयो यसमा। पानी चाहिँ जम्मा 5 पानी बनाएको, 5 बोतल चाहिँ आउनुपर्ने हो, तर अलिक
कम्ती नै भयो।
कम्ती होला जस्तो लागिरहेछ।
रक्सी खाइयो रनन्न भइयो, अब काम पो गरिँदैन जस्तो लागिरहेछ हौ। यो रक्सी चाख्ने चक्करमा आधा सारा कामै पो नगर्ने भयो के अरे आज।
लगभग यहाँ 3.5 बोतल, यो आधासँग 4 बोतल चाहिँ भयो।
4 बोतल।
यस मिठो, एकदम मिठो रक्सी आएको छ भन्ने कुरा चाहिँ, झरेको छ भन्ने कुरा चाहिँ बहिनीबाट थाहा पाइयो। ल मित्रहरू, सबैजनाले भिडियो हेरिदिनु भयो, यो तिन पानीलाई माया गरिदिनु होला सबैजनाले। यो लोकल रक्सीलाई पनि हाम्रो नेपालको ब्रान्ड बनाउनुपर्छ भन्ने, हाम्रो लोकललाई माया गरौँ, हाम्रो लोकल रक्सीलाई माया गरौँ, यो ब्रान्डलाई भन्दा लोकललाई बढी माया गरौँ, सबैजनाले माया गरौँ। र यो लोकल हामीले बनाएको तिन पानी रक्सीलाई चाहिँ नेपालको ब्रान्ड नम्बर 1 बनाएर देश विदेश चारैतिर फिजाउने काम हामी नेपालीले गर्नुपर्छ भन्दै यो भिडियोबाट हामी बिदा हुन चाहन्छु। नमस्ते, बाई।
नमस्ते।